साँच्चै तिमी कार्ड रिन्यू गर्नु गएको थियो, के के डकुमेन्ट खोज्यो भनिदेऊ त साँच्ची नै, रियल होइन, यो सबैले खोजिरहेको छ। यो जुन्ताको धेरै समस्या थियो, जुन्ताले माने कि मानेन तिम्रो?
ए जुन्ताको त केही कुरै गरेन। अनि त्यसपछि
यतापट्टि उज्यालोमा बसेर बोल्दा त अलि त कस्तो आउँछ, यो उस्तै हुँदो रहेछ, यतै राम्रो। ल भनिदेऊ त के के, ल कसरी गयो, कसरी सुरुमा के के लगेर गयो भन।
आज म चाहिँ एका बिहा कार्ड रिन्यू गर्नु थियो। अनि अब कार्ड रिन्यू गर्ने दिन भनेपछि 6 बजे निन्द्राले छोड्यो। अनि अहिले चाहिँ निन्द्रा लागिरहेको छ मलाई, यहाँनिर आँखामा पनि देख्न सक्नुहुन्छ, 6 बजे निन्द्राले छोड्यो। मेरो चाहिँ 9 बजेको अपोइन्टमेन्ट थियो। अनि म चाहिँ मेरो हस्बेन्डले चाहिँ टक्क हिजो नै डकुमेन्टहरू रेडी गरिराख्नु भएको थियो। अनि एउटा चाहिँ आइआरएस चाहिँ छुटेको थियो कि हाम्रो। अनि आइआरएस पनि फेरि बिहान कपी गरेर जम्मा गरेर लगेर गएको। अनि मसँग डकुमेन्ट चाहिँ के के थियो भने सोसलको डिक्लेरेसन, फिनान्सको डिक्लेरेसन, अनि जुन्ता, अनि त्यसपछि वर्क कन्ट्र्याक्ट, अनि वर्क डिक्लेरेसन
भयो मिलिसक्यो।
डिक्लेरेसन, अनि त्यसपछि अनि के के थियो अरू, अनि 3 month salary slip, अनि आइआरएस थियो।
3 month salary slip,
अनि त्यो मध्येको चाहिँ सबै डकुमेन्ट चाहिँ एक्सेप्ट गर्यो। तर मेरो चाहिँ यदि मेरो के अरे वर्क कन्ट्र्याक्ट नभएको भए चाहिँ बुढाको हामी जुन्ता भएको हक जुन्तो भएको हकमा चाहिँ मेरो वर्क कन्ट्र्याक्ट नभएको भए बुढाको आइआरएसले पनि के अरे त्यो आइआरएसले काम गर्ने रहेछ, आइआरएसले कार्ड बन्ने थियो रहेछ।
जुन त कन्ट्र्याक्टले पनि मेरो सबै उसले काम कन्ट्र्याक्टले काम गर्थ्यो तिम्रो रिन्यू।
अनि बुढाकै कन्ट्र्याक्टले काम गर्थ्यो रहेछ। अनि तर मेरो आफ्नै कन्ट्र्याक्ट भएको कारणले गर्दाखेरि आइआरएस चाहिँ नचाहिने रहेछ। अनि त्यसपछि मैले सबै डकुमेन्ट दिएँ, अनि आइआरएस चाहिँ छुट्टै थियो मसँग। अनि यो पनि चाहिन्छ तँलाई भनेको, अनि यस्तो हेऱ्यो, अँ चाहिँदैन, तँसँग वर्क कन्ट्र्याक्ट रहेछ, पर्दैन यो आइआरएस भनेर त्यो चाहिँ मलाई नै फिर्ता दियो।
अनि तिम्रो रिन्यू चाहिँ कुन ठाउँमा थियो?
मेरो रिन्यू चाहिँ महात्मा गान्धी आएमा
महात्मा गान्धी। अनि फिङ्गर गरे ठ्याक्कै टाइममै पुग्यौ कि अलिक धेरै छिटो?
अगाडि पुगेँ, 9 बजेको अपोइन्टमेन्ट थियो, 9:40मा पुगेँ।
ए अनि ढ्याक्कै भइहाल्यो।
अनि त्यसपछि बच्चा लगेर गएको। अनि बच्चा लगेर गएपछि त अगाडि अगाडि बोलाउँदो रहेछ। अनि पछाडि यति धेरै लाइन थियो, तर यस्तो बच्चा भएकोलाई गर्दो रहेछ के सेक्रेटरीले गर्दो रहेछ।
ए बोलायो?
अनि त्यस होइन, सेक्रेटरी पनि इङ्ग्लिस नजान्ने, म पोर्चुगिज नजान्ने
ए भाषा नजानेर रहेछ तिमीले, कसो गर्दै बोलायो?
गर्दो रहेछ। अनि त्यसपछि ए मलाई नै बोलाएको हो भनेर
अनि फिङ्गर गरेको कति दिनमा कार्ड आउँछ अरे?
फिङ्गर गरेको चाहिँ अब मिनिमम 3 महिना भनेको छ त्यहाँ चाहिँ भने अब कतिमा आउँछ हेरौँ।
गान्धीबाट नि त।
अनि टक्क सबै गऱ्यो। अनि त्यहाँ उता भित्र पनि सबसे अगाडि नै बोलायो। बच्चा लिएर गएपछि चाहिँ बच्चा चाहिँ मेरो के भन्छ अहिले चाहिँ जहाँ गयो नि बच्चा लिएरै जानु मन लाग्छ कि, जहाँ गयो नि जति भिडभाड जति टाढा भयो नि, किनकि बच्चा
लकी ल प्रायोरिटी दिन्छ, प्रायोरिटी दिन्छ
बच्चा नै मेरो हिम्मत हो जस्तै लाग्छ अहिले चाहिँ। अनि त्यसपछि
भनेपछि म नआउँदा पनि भयो।
अरू चाहिँ घाँडो मान्छन् कि ए बच्चा लिएर भनेर, मलाई चाहिँ जहाँ जति टाढा भयो नि बच्चै लिएर जानु मन लाग्छ अफिसको काममा चाहिँ।
भनेपछि म जता गए पनि भयो।
जता त जान हुँदैन।
ए पहिलो जान्छु म त, म त पहिलो जान्छु फेरि, म त खतरा छु।
अनि त्यसपछि अनि सुन्नु न अनि त्यसपछि टक्क अनि कपाल यस्तो छोडेर अलिक कारमा त अलि यसो हेर्नु हुने आओस् न भनेर कपाल सपाल छोडेर फोटो खिचेँ।
पारा चाबी बनाउन लानुपर्ने छ यार।
अनि फोटो खिच्नु लग्यो। अनि बच्चालाई एकछिन कार्टुन हेराएँ। अनि त्यसपछि फोटो सोटो खिचेँ। अनि फेरि पहिले त यस्तो थियो कि फिङ्गर, अहिले त यस्तो भएर त यस्तो चारवटा चारवटा।
ए अहिले ओ।
यो बुढी औँलाको चाहिँ काम छैन कि यस्तो
अनि यसो भन न, यो फ्यामिली अपोइन्टमेन्टको लागि तिम्रोमा फारो पनि अपोइन्टमेन्ट थियो, के के माग्यो भन्नु त ल।
फारोमा
अँ अस्ति होइन, मेन मेन भन्दै त्यहाँ पनि जुत्ता माग्यो मागेन?
राम राम त्यहाँ त कति धेरै हो त्यहाँ पनि खोइ हाम्रोमा चाहिँ किन अब हल्ला चाहिँ बजारै यो जुन्तामा चाहिँ एकदमै प्रब्लम आउँछ भनेर भनिरहन्। तर हाम्रो चाहिँ अब कार्डमा नि त्यही जुन्ता, अनि त्यसपछि हामीसँग डकुमेन्ट पनि सेम जुन्ता भएकोले चाहिँ अब हामीलाई चाहिँ जुन्तामा चाहिँ खासै प्रब्लम आएको छैन। अब उसमा पनि आइमामा के अरे अस्ति मम्मीको डकुमेन्ट हामी बुझाउन गएको थियौँ क्या उता फारो आइमा।
ठुलो बोलाउ न सम्झाउनु। अँ
अनि हो त्यहाँ पनि त्यो जुन्ताको चाहिँ त्यस्तो केही प्रब्लमै देखाएन क्या जुन्ताको लागि चाहिँ।
ल धन्यवाद धन्यवाद, thank you है इन्फर्मेसनको लागि, जानकारीको लागि। अहिले जति पनि तपाईँहरू कार्ड लिनुको लागि या तपाईँहरूको फ्यामिली अपोइन्टमेन्ट बच्चाहरू ल्याउनुको लागि जुन्ताहरू खोजिरहेको छ भन्छ, तर कुनै ठाउँमा खोजेको होला। हामी अस्ति फारा पनि गयौँ र आज गान्धी पनि मेरो मिसेस गएको थियो कार्ड रिन्यूको लागि, त्यहाँ पनि खोजेन है। के हुँदो रहेछ भने जस्तै तपाईँको सोसलमा, फिनान्समा र तपाईँको हरेक कन्ट्र्याक्ट पेपरमा, तपाईँको डिक्लेरेसन लेटरमा या हरेक पेपरमा चाहिँ तपाईँको पुरानो एड्रेस या तपाईँको जुन्ता छ भने चाहिँ खोज्दैन रहेछ है। र मेरो साथीहरू पनि गएको थियो, उनीहरूलाई पनि खोजेको छैन। कहीँ कतैबाट यो पात हल्लिँदाखेरि चाहिँ रुखे भाँच्यो भन्ने टाइपकोहरू हल्ला पनि फैलिन्छ, कतै कतै त्यस्तो होला पनि। तपाईँलाई कन्फ्युजन लाग्यो भने खोज्नु पनि सक्छ। तर यति बेला कन्डिसनमा चाहिँ जति मैले भिडियो बनाउन खोजिरहेको थिएँ, टाइमिङ मिलेको थिएन। तर जुन्ता चाहिँ तपाईँको पुरानो छ भने त्यसलाई रिन्यू गरेर लाँदा पनि बेटर, खोजेको चाहिँ छैन है त। ल thank you so much, bye bye गरिदेऊ। फोहोर गरेर काममा आएको, म पनि कामबाट फिरेको, ऊ चाहिँ काममा आएको, सँगै के खालको भयो त एड्रेस हेर।
हो।
चुप्प गर त।
मलाई गर्नु नि पहिला।
पहिला मलाई अर्डर कसको हो?
मलाई गर्नु, मलाई गर्नु, मलाई, म पनि अर्डर।
अर्डर ए 1 लाखले हेर्छ कि मेरो बेइज्जत हुन्छ, तिमी गर। अब म त कहाँ गर्छु यार, म त गर्दैन। म कामबाट फिरेको, मेरो बुढी काममा हिँडेको। बच्चा चाहिँ आज घरमा बहिनीहरूले हेर्दैछ अनि हाँस्दै हाँस्दै आएकी छ, सुतिरहेको थियो कि त्यतिकै हो।
सुतिरह।
कोलम्बो गएर ऊ के के अरू लानु छ अस्ति लिक्विडहरू के भन्दै थियो?
बिहान लगिसकेँ मैले लिक्विड सिक्विड सबै, आज केराहरू सबै लगिसकेँ।
ए केरा पनि लग्यौ?
अँ
मैले किन्नुपर्ने के छ मलाई स्पेसल चाहिँ? ब्रेड पनि छ है।
केही छैन, थपक्क जानु। ब्रेड पनि छ।
ए मैले 28 तारिक छुट्टी मागेको छु।
किन
अनि उयो युट्युबको सेलिब्रेसन अनि बर्थडे
राम्रो?
बिहिबार
अनि साथीहरूलाई भन्नु।
डेट म्याडमहरूलाई चाहिँ भनेको थिएँ मेरो ऊ युट्युबको केक काट्ने भनेर।
जाउलो फ्रिजभित्र जाउलो र ऊ छ, प्यानकेक छ। त्यो जाउलो खायो भने चाहिँ प्यानकेक तपाईँ खाइदिनै नराख्नु, हिजोको हो फेरि धेरै भएको छ।
हेर त बुढीले काम मराएको यहाँ।
अनि तपाईँलाई चाहिँ चाउमिन छ त्यहाँ, भाइ बहिनीहरूले खानासाना नि पकाएर राखिदिएछन्।
म खाना त खान्न, चाउमिन खान्छु। ल thank you, ल भरे भेटौँ ल है।
ल बाई बाई।
ओए ल बुढी काममा गएको पैसा कमाउनु, म चाहिँ कामबाट फिरेको। आज बच्चा चाहिँ घरमा बहिनीहरूले हेरिदिइरहेको छ, त्यही भएर मसक मसक हल्लिँदै गएको छ।